स्टुडियो सोचदेखि उद्योगसम्म।
कृषि कर्म छोड्नेहरुका बीच कृषिमै अर्थोपार्जनको सम्भावना देख्नेहरू पनि कम छैनन्। कहिले कुनै पनि कुराले रिप्लेस गर्न नसक्ने पेसा वा व्यवसाय हो कृषि, किनकि कृषि उपज उत्पादन र उपभोग बिना मानव अस्तित्व नै असम्भव प्राय छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। तपाई हेर्दै हुनुहुन्छ आइडिया स्टुडियो नेपाल र यो हो सिजन 8।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
आजको एपिसोड कृषि र कृषकमय हुनेछ। कृषि विज्ञानमा स्नातक गरेका कास्कीका कृष्णहरी तिवारी हाल आफ्ना आमा बाबुले सुरु गरेको व्यावसायिक कृषि कर्मलाई सघाइरहेका छन्। कृषि व्यवसायलाई सफलताको नयाँ उचाइमा पुर्याउने सपना सहितको अठोट छ कृष्णहरीमा। उनको आमाको नाममा रहेको जय देउराली फलफुल प्रशोधन उद्योगमा मुख्य गरी किवी उत्पादन हुन्छ। ताजा किवीका साथै किवीका अन्य परिकार बनाएर समेत बेच्छन् उनीहरू। व्यवसाय मज्जाले चलिरहेकै छ। तर कृष्णहरी किन आइपुगे त आइडिया स्टुडियोमा? उनीहरूको पारिवारिक कृषि कर्म, व्यवसाय, सफलता र चुनौतीका अनेक किस्सा आज हामी थाहा पाउनेछौँ।
Really excited. Hopefully उहाँहरूको क्वेरिजहरूलाई पनि मैले चाहिँ एड्रेस गर्न सक्छु र आफूले गरिरहेको एक्टिभिटीहरूलाई यो प्लेटफर्मबाट चाहिँ मैले धेरैजनासँग यो हामीले गरिरहेको एक्टिभिटीहरूलाई पुर्याउनको लागि चाहिँ मैले चाहिँ एकदमै राम्रो आफ्नो तर्फबाट प्र्याक्टिस पनि गरिरहेको छु। And after all, practice will definitely give the result भन्ने जस्तो चाहिँ लाग्छ।
नेपाल कृषि प्रधान देश हो, तर कृषि प्रधान देश भन्दै गर्दा यहाँ व्यावसायिक रूपमा खेती नगर्नेले हाम्रो चाहिँ जति पनि भइरहेको छ अहिले चाहिँ उत्पादनमुखी, अहिले हामीले चाहिँ निर्वाहमुखी मात्रै कृषिमा चाहिँ हामी अहिले गइरहँदा चाहिँ कृषि अझै पनि एकदम फाइदामूलक व्यवसाय बन्न नसकेको अवस्था छ। यही कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो ठाउँमा अनुरूप हाम्रो पोखरा 19मा अवस्थित हाम्रो यो फर्ममा हामीले चाहिँ व्यावसायिक रूपमा किवी खेती सुरु गऱ्यौँ। त्यस सँगसँगै हामीले अलैँची पनि सुरु गऱ्यौँ र अरू जस्तै एभोकाडोहरू पनि हामीले चाहिँ ट्रायल गऱ्यौँ। र त्यसपछि हामी मार्केटमा पुग्यौँ। मार्केटमा पुगिरहँदाखेरि हामीले जति पनि काम गरिरहेको थियौँ यो चाहिँ एकदमै च्यालेन्ज, मार्केटमा अवेरनेस नै रहन्छ। यो कुरा पनि हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ र हामीले त्यसपछि अवेरनेस क्याम्पेनहरू डिफ्रेन्ट मेला महोत्सवहरूमा र डिफ्रेन्ट एक्सपोहरूमा पुगेर पनि हामीले सुरु गऱ्यौँ। र यसपछि सेल्फ लाइफ पनि यो फलहरूको कम हुँदो रहेछ। त्यसपछि हामीले चाहिँ बल्ल बल्ल त्यत्रो दुःख गरेर उत्पादन गरेर यो लसमा जान सक्ने सम्भावना धेरै हुँदो रहेछ। त्यो भएको हिसाबले पनि हामीले यसलाई चाहिँ सेल्फ लाइफ बढाउनका लागि कोल्ड स्टोरेज र यसलाई चाहिँ जति पनि अब यो पाक्छ, यो केही समयमा यो किवीको हामी कुरा गऱ्यौँ भने चाहिँ यो आफै पाक्दै पाक्दै जान्छ, मतलब गिलो हुँदै जान्छ। त्यो चाहिँ मार्केटमा डिजायरेबल छैन, त्यो कन्ज्युमरहरूले मन पराउनुहुन्न। त्यो भएको हिसाबले चाहिँ हामीले त्यसलाई फाल्यो, सेपरेट गरेर फाल्नु पऱ्यो भने त हामी त यो व्यवसाय नगर्दा पनि ठिक छ। त्यो भएको हिसाबले हामीले यसलाई सदुपयोग गरेर यसबाट के के बन्न मिल्छ त्यो पनि हामीले एउटा प्रोपर टिमवर्कले प्रोपर हामीले यसलाई चाहिँ डिभाइड गरेर चाहिँ हामीले अहिले यो प्रोसेसिङको काम पनि गऱ्यौँ। र हाम्रो यो this is the journey of Jay Deurali Krishi Farm. हामी व्यावसायिक खेतीमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। नमस्ते, it's me Krishnahari Tiwari, CEO of Jay Deurali Krishi Farm. र हामीले सल्भ गर्न खोजेको प्रब्लम अथवा हामीले सल्भ गरिरहेको प्रब्लम भनेको नेपालको विशेष गरेर फलफुल क्षेत्रमा एकदमै नोक्सान छ। 20देखि 30%को नोक्सान छ र एडभर्स क्लाइमेट कन्डिसन त्यस्तो भयो भने चाहिँ स्विस कन्ट्याक्टको रिसर्च अनुसार चाहिँ 50%सम्म लस हुन्छ भनेछ। That is very dangerous. यो स्टार्ट एकदमै डेन्जरस छ। हामीले यही कुरालाई नै चाहिँ हामीले यसलाई मध्यनजर गरेर अनि त्यसपछि हरेक किसानसँग चाहिँ यो टेक्नोलोजी छैन जसले गर्दाखेरि चाहिँ यो लसलाई मिनिमाइज गर्न सकोस्। यो कुराहरू सबैलाई हामीले पहिचान गर्दै हाम्रो तर्फबाट र हामीले जति सक्यौँ हामीले चाहिँ एउटा यो सुरुवात पनि गऱ्यौँ। हामी अहिले चाहिँ फलफुल प्रशोधन उद्योग हामीले सञ्चालनमा ल्याएका छौँ। जय देउराली फलफुल प्रशोधन उद्योग लिमिटेड टेक्नोलोजी छ, तर पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ we can proudly say that अहिले हामीले चाहिँ जिरो वेस्टमा काम गरिरहेका छौँ। हामीले कुनै पनि अहिले हामीले उत्पादन गरेको सामान हामीले खेर फाल्नु परेको अवस्था छैन। फ्रेस फ्रुटलाई हामीले चाहिँ एक्सटेन्ड गरेर, सेल्फ लाइफ एक्सटेन्ड गरेर कोल्ड स्टोरेजमा राखेर पनि हामीले अफ सिजनमा पनि एभाइलेबल गरेका छौँ। र त्यो बाहेक हामीले प्रोडक्ट डाइभर्सिफिकेसन यो अहिले हाम्रै अगाडि चाहिँ मैले यो उदाहरणहरू राखेको छु। We are making this products. हामीले अहिले चाहिँ 8वटा डिफ्रेन्ट भाइबल प्रडक्टहरू चाहिँ हामीले अहिले बनाएका छौँ। अहिले विशेष गरेर किवी र हामीले अहिले काम गर्ने कोल्ड स्टोर भइसकेपछि हामीले स्याउको काम पनि गर्छौँ। हाम्रो कोल्ड स्टोर खाली राखेर पनि त काम भएन, त्यो हिसाबले चाहिँ हामीले किसानसँग नै पुगेर जसलाई चाहिँ त्यो च्यालेन्ज भइरहेको छ उहाँहरूसँगबाट नै, किसानबाट नै हामीले स्याउ पनि लिएर आएर एउटा इक्जाम्पल भयो। यसरी नै हामीले चाहिँ त्यो पनि त्यो सबै प्रडक्टको डाइभर्सिफिकेसन गरेका छौँ र we keep the consumers health in the priority. र यसलाई चाहिँ हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग डिएफटिक्युसीको पनि इजाजत लिएर यो सबै पर्मिसन पनि लिएर हामीले काम गरिरहेका छौँ। र we have developed a sustainable solution that is the zero waste model. र मार्केट अपर्च्युनिटीको कुरा गर्दा फ्रेस मार्केट र प्रोसेस मार्केटको चाहिँ युएस डलर बिलियनको चाहिँ यो मार्केट छ नेपालमा भने र हाम्रो टार्गेट अडियन्स यही गरेर चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्टहरू युज गर्न सक्ने कन्ज्युमरहरू, खोज्ने कन्ज्युमरहरू, हेल्थ कन्सियस कन्ज्युमरहरूलाई चाहिँ हामीले यस्तो प्रडक्टहरू बनाइरहेका छौँ। बिजनेस मोडलको कुरा गर्दाखेरि we sell our products to the business as well, B2Bमा पनि र B2Cमा मार्फत अघि मैले कुरा गरिसकेँ। हामीले चाहिँ डिफ्रेन्ट एक्सपो मेला महोत्सवहरूमा हाम्रो सामानको अवेरनेस पनि हुने र त्यसपछि हामीले चाहिँ ठुलो बल्कमा पनि बेच्न सक्ने भएर we have the B2C and D2C। D2Cमा अहिले हामीले वेबसाइट पनि हामीले लन्च गरिसकेका छौँ र त्यहाँबाट चाहिँ हामीले अर्डरहरू पनि लिएर त्यसपछि डेलिभरी पनि गर्छौँ। गो मार्केट स्ट्राटेजीमा digital marketing, partnership, participating different इभेन्ट्समा हामी गरिरहेका छौँ। बिजनेस ट्र्याक्सनको कुरा गर्दाखेरि we have reach 5 provinces, 80 लाख्सको last year हामीले रेभेन्यू गऱ्यौँ, जुन चाहिँ 25% of the gross margin. Financial projection पनि चाहिँ with the growing consumer awareness हामीले चाहिँ आगामी वर्षमा झन्भन्दा झन् अझै टेक्नोलोजी फ्रेन्डली भयो भने चाहिँ यो बढ्दो क्रम छ र our ask is 50 lakhs. अहिले हामीले यसलाई मेसिनरी सेटअपको लागि, प्याकेज एन्ड ब्रान्डिङको लागि, अफकोर्स एक्सपोर्टको लागि र यो जुन प्रडक्टहरू छ वाइन र यो ब्रेभरेज अल्कोहलिक ड्रिङ्क्सको कुरामा चाहिँ यो लाइसेन्सिङको प्रक्रिया अलिकति गाह्रो छ जुन हामी फार्मर लेभलमा गर्नको लागि र एफोर्डेबिलिटीको कुरा आउनसक्छ अथवा चाहिँ त्यो चाहिँ पहुँचको कुरा आउनसक्छ। यसको लागि चाहिँ हामीले यो नेटवर्क पनि यहाँबाट हामीले खोजिरहेका छौँ। र हाम्रो यो टिम पछाडिको टिम भनेको चाहिँ we have यो this is a family business. हामी चाहिँ बिन्दा पगेनी तिवारी, उहाँ मेरो मम्मी हुनुहुन्छ, म आफै सिइओ, म चाहिँ बिएससी एजी ग्रेजुएट र मैले चाहिँ यो सबै कुराहरू हेरिरहेको छु। एमडी मेरो बुवा हुनुहुन्छ, उहाँ चाहिँ 10 वर्ष चाहिँ कमर्सियल एग्रिकल्चरमा चाहिँ उहाँको एक्सपिरियन्स छ, मार्केटिङ हेड 6 इयरको एक्सपिरियन्स छ उहाँलाई, लक्ष्मी थापा हामीसँग हुनुहुन्छ र IT head is my brother, उसले चाहिँ वेब डिजाइन सबै यो डेभलपमेन्टको काम गरिरहेको छ। So it is a family business and family dream come true. र अहिले हामी चाहिँ म हजुरलाई यो आफ्नो प्रडक्ट र हाम्रो यो पिचसहित अगाडि उभिएको छु। That's all from my side, thank you.
के के प्रडक्टहरू तपाईँले त्यहाँ राख्नु भएको एक्सप्लेन गर्नुहोस् न, यिनीहरू के हो यो?
यो प्रडक्टहरू चाहिँ हजुर यो चाहिँ किवीको तितौरा माडा भनिन्छ नि, यो वाइन पनि हामीले चाहिँ हामीसँग फुडटेक इन्जिनियरहरू पनि हुनुहुन्छ, हामीले उहाँहरूको सबै यो उहाँहरूले नै हामीलाई गाइड गर्ने हो। अहिले यो सबै काम चाहिँ उहाँहरूकै निगरानीमा भइरहेको छ। त्यसपछि यो ब्रान्डी, यो चाहिँ डिस्टिलेसनबाट गर्ने, यो मर्चा नै प्रयोग भएर गर्ने कुरा हो। र यो चाहिँ हामीसँग यो अहिले जति पनि काम गरिरहेका छौँ यो चाहिँ यसलाई चाहिँ हामीले प्राइभेट ल्याबहरूबाट चाहिँ यसको जति यसको प्यारामिटरहरू हुन्छ यो प्यारामिटर रिच हुने हिसाबले नै हाम्रो यो प्रडक्टहरू नै छ। र यो बाहेक हामीले चाहिँ अहिले जुस, त्यसपछि गएर स्क्वास पानी थपेर खाने, त्यसपछि गएर चाहिँ अचार, यसैको किवीको पनि अचार, त्यसपछि गएर हामीले चाहिँ त्यो जति पनि प्रडक्टको चाहिँ डिफ्रेन्ट बनाउन मिल्छ, जाम्स बनाउन मिल्छ। एप्पलको पनि हामीले जाम बनाएर चेक गऱ्यौँ, त्यसपछि किवीको पनि जाम बनायो र त्यो भनेको चाहिँ सिजनमा हुन्छ, यो अहिले सिजन चाहिँ होइन, सिजनको बेलामा हामीसँग त्यस्तो प्रडक्टहरू हुन्छ।
ल धन्यवाद तिवारीजी। तपाईँको फार्म कति ठुलो छ? तपाईँले जुन फार्ममा खेर गयो भन्नुहुन्छ, how big is your farm?
हाम्रो चाहिँ 200 रोप के अरे 200 बिरुवा, फल्ने बिरुवा चाहिँ किवी हो, किवीमा चाहिँ।
200 plants.
अनि त्यसपछि हामीलाई किन च्यालेन्ज भयो, किन खेर गयो भन्दाखेरि चाहिँ हामीले एउटा मात्रै 1 क्विन्टल मात्रै उत्पादन गऱ्यौँ भने पनि अवेरनेस थिएन हामीले स्टार्ट गर्ने बेलामा। यो भनेको 4 वर्ष अगाडिको कुरा। त्यति बेला पोखरा एउटा बिग सिटी नै हो, टुरिज्मको हिसाबले पनि एकदमै यो सबैजना अवेर हुनुहुन्छ भन्ने हाम्रो बुझाइ थियो। तर हामीले चाहिँ यसलाई सजिलै बेच्न सकेनौँ। अनि त्यसपछि कन्ज्युमरले यसको बेनिफिट, हजुर हामीले चाहिँ एभरेजमा 250मा बेच्छौँ।
कतिमा बेच्नुहुन्छ तपाईँहरूले? तपाईँहरूले कतिमा बेच्नुहुन्छ पर केजी?
त्यो भनेको बाहिरको मार्केटभन्दा लो नै छ। त्यही भएर चाहिँ हामीले धेरै जस्तो बिजनेसमा चाहिँ यो प्रडक्टहरू, यो डाइभर्सिफाइड यो प्रोसेस प्रडक्टहरू चाहिँ बिजनेससँग पुगिरहेको छ अहिलेसम्म। र हामीले चाहिँ अहिले हाम्रो पोखरामा पनि हामीले अब एउटा आउटलेट स्टार्ट गर्दैछौँ एग्रिकल्चर कमोडिटीको लागि। हामी डाइरेक्ट किसानहरूसँगबाट नै लिन्छौँ त्यो क्वालिटीको र हामीले सुरुमा चाहिँ ग्रेडिङ गर्छौँ। जुन अहिले हाम्रो नेपाली प्रडक्टहरूलाई चाहिँ अलिकति नेपाली प्रडक्टमा मान्छेको चासो नलाग्नु कारण पनि छ त्यो, हामी चाहिँ विडम्बना पूर्वक पनि भन्नुपर्छ। त्यो चाहिँ अब जस्तै चाइनाको केही प्रडक्टहरू आइदिन्छ, स्टिकर लाएर लेबल लाएर, अब स्याउको त बाहिरपट्टि जाली हालेर नेट हालेरै आउँछ, तर हाम्रो के छ त्यो छैन नि त। तर at least we are trying, we are grading the product र हामीले चाहिँ त्यस्तो मार्केटमा डिजायरेबल नभएको थोरै दाग लाग्यो भने पनि we separate them, त्यसबाट चाहिँ डिहाइड्रेटेड प्रडक्ट निकाल्ने हो कि, त्यसबाट चाहिँ जुसहरू बनाउने हो कि, र त्यसबाट चाहिँ यस्तो प्रडक्ट रेन्जहरू बनाउने हो कि, we have studied र हामीसँग टिम पनि छ र त्यो गर्छ।
तपाईँहरूले एकछिन, तपाईँहरूले बनाएको चाहिँ जाम स्टेबल छैन?
जाम स्टेबल छ
स्टेबल छ भने त प्याक गरेर तपाईँले वर्षैभरि बेच्न पाउनुहुन्छ।
हजुर, त्यो क्यापासिटीमा अहिले हामीले काम गरिरहेका छैनौँ होइन। जाम पनि हामीले चाहिँ सिजनको बेलामा हामी बनाइहाल्छौँ, त्यो जाम चाहिँ फेरि गइहाल्छ, पहिले अर्डर आइसकेको हुन्छ, त्यो जति बन्छ त्यो पुगिहाल्छ। हाम्रो डिस्ट्रिब्युसन चाहिँ
भनेपछि तपाईँलाई बेच्न प्रब्लम भइरहेको छैन
होइन, यो प्रडक्टहरू बनाइसकेपछि बेच्न प्रब्लम चाहिँ भएको छैन।
अहिले? के बनाउन प्रब्लम छ तपाईँलाई?
अहिले बनाउनको लागि चाहिँ प्रब्लम छ, किन भन्दाखेरि अहिले हामी म्यानुअल्ली नै गइरहेको छौँ। केही कुराहरू त हामीले अहिले मेसिनरी पनि इन्टिग्रेट गरिसकेका छौँ, छैन भनेर केही पनि नभएको त होइन, तर चाहिँ अलिकति बिग अलि ठुलो एकै लटमा चाहिँ धेरै भोल्युममा उत्पादन गरौँ त नि भन्दाखेरि चाहिँ त्यसमा प्रब्लम छ। अहिले पनि सानो भोल्युममा हजुर छैन।
यो ब्रान्डी वाइनको चाहिँ लाइसेन्स छैन तपाईँसँग,
र यो लाइसेन्सको तरिका कुरा के रहेछ भन्दाखेरि चाहिँ we couldn't afford के अहिले हामी यो जुन काम गरिरहेको छौँ र जुन कामलाई चाहिँ हामीले त्यो त मिनिमाइज गर्नलाई गरिरहेको हो, यो काम चाहिँ अलिकति गाह्रो बनायो होइन। तर चाहिँ we would want यो पनि यो यति राम्रो प्रडक्ट छ कि होइन, यो मैले भनेको कुरा पनि होइन, we have the
धेरै पैसा चाहिने छ होइन?
try
consumer review as well.
एकछिन हेर्नु मिल्छ?
यो
हजुर, यो वाइन कि ब्रान्डी? यो
ब्रान्डी हुनु पऱ्यो।
चाहिँ ब्रान्डी
यो के किवीको ब्रान्डी?
यो सानो पनि ब्रान्डी नै।
हजुर,
इन्ट्रेस्टिङ। ठेकी होइन, वाइनको त्यो नेचुरल कलर हो कि तपाईँले कलर हाले हो भने
यो वाइन नेचुरल कलर, यो चाहिँ पाकेको कलर हो, यो पाकेको किवीको।
नेचुरल हो त्यो?
अब यो अलिकति उसमै हुँदाखेरि त यसको ग्रिन कलर हुने हो के अरे, यो पाकेको किवीको चाहिँ यो कलर आउँछ।
तपाईँले अब अहिले प्रडक्सनमा जुन डिएफटिक्युसीको लाइसेन्स तपाईँसँग छ होइन, तपाईँले किवी, फ्रेस किवी त तपाईँले बजारमा लानुहुन्छ, फ्रेस किवी नै सेल गर्नुहुन्छ होइन।
हजुर हजुर
अब जुन तपाईँले सर्टिङ गरेर आएको किवीबाट तपाईँले अहिले तितौरा बनाइराख्नु भएको छ होइन, जाम बनाइराख्नु भएको छ भने जति बनाए तुरुन्तै बिक्ने रहेछ होइन।
हजुर हजुर
अब हामीले सोचिरहेको चाहिँ तपाईँले जाम बनाउनु भयो, वर्षभरिमा पनि बेच्न गाह्रो भयो या बेच्नलाई मार्केट नेटवर्क भएन हो कि भन्ने जुन हाम्रो गेस थियो त्यो त होइन रहेछ।
हजुर
तितौरा तपाईँको बिकि नै रहेछ भन्दाखेरि जुनमा चाहिँ कानुनले तपाईँलाई उत्पादन गर्नलाई पर्मिसन नै दिएको छैन, तपाईँले त्यो पर्मिसन नै पाउनु भएको छैन भने यसमा लागेर भोलि तपाईँ कहीँ कम्प्लिकेसनमा पर्नुभन्दा तपाईँले जाम, तितौरा होला, अझ अरू पनि किवीको के के प्रडक्ट होला, त्यसमा लाग्नु राम्रो होइन र?
I think research एस्पेक्टले मात्र गर्नु भइरह होला होइन।
डेफिनेटली हामीले चाहिँ अझै यो मार्जिनको कुरा अथवा चाहिँ हामीलाई एकदमै एसेसिबल त के हुन्छ भन्दाखेरि हामीले फ्रेस प्रडक्ट नै बेच्न सक्यो भने त त्योभन्दा बेटर हामीले यो काम गर्नै पर्दैन, किनभने यसमा पनि यही बनाउँदा पनि त हामीलाई चाहिँ पैसा होइन, मतलब त्यसरी मैले चाहिँ मार्जिनको कुरा गर्दाखेरि हामीले फ्रेसै बेच्यो भने त हामीलाई यस्तो कम्प्लिकेसन यसरी जानुपर्ने अथवा चाहिँ अझै टिम अझै चाहिँ काम अझै हाम्रो अझै बढी चाहिँ लोड भयो नि त काम, एउटै एङ्गलले जान पायो भने त फ्रेस प्रडक्टमा मात्रै काम गर्न पायो भने त त्यतापट्टि चाहिँ मार्जिन राम्रो छ, I can definitely say.
तर तपाईँलाई भ्यालु एड हुँदैन नि त।
तर के भयो भन्दाखेरि चाहिँ अब यो हामीले जुन हाम्रो जुन उत्पादन हाम्रो आफ्नो किवी छ, किवीमा चाहिँ त्यो समस्या आइदिनु भयो। कस्तो प्रब्लम हुन्छ भन्दाखेरि सुरुमा त किवी चिनाउनै गाह्रो छ, मान्छेले एउटा त एपिरियन्स पनि त्यसको आलु जस्तो हुन्छ नि त, त्यसपछि आलु बेच्न राखेको रहेछ त्यही पनि 250मा भन्ने क्या, यदि किवीलाई 250मा भन्यो भए त उसले त्यो बुझ्थ्यो होला। त्यसपछि एउटा त बुझाउनै गाह्रो छ, यति धेरै कम्प्लिकेसन यसमा देखियो कि अब हामीले चाहिँ we have to think what is the next step भन्ने भयो।
हो, काठमाडौँ नगर महानगरले कि कसले लोकल यस्तो वाइनहरूलाई
रक्सी।
पोखरा हजुर हजुर
त्यो चाहिँ उ गर्ने भनेर पोखराले हो
पोखरैले हो।
हजुर हजुर अहिले भर्खर नै
भनेपछि त भर्खर मैले न्युजमा
गण्डकी
एक हप्ता मात्रै भयो, एक
कहिले सुनेँ भनेपछि
युनिभर्सिटीबाटै हो, गण्डकी
हप्ता मात्रै भयो।
तपाईँले यसलाई नेसनल वाइजमा डिएफटिक्युसीसँगको भन्दा पनि महानगरपालिकासँग चाहिँ टाइअप गरेर लाइसेन्सिङ गर्ने एउटा अलिकति ट्रिक निकाल्नु पर्यो होला नि त।
युनिभर्सिटी।
हजुर हजुर अहिले चाहिँ यो अहिले यो ऊ पनि यस कुरा त आयो, तर यो चाहिँ अहिले फाइनलाइज पनि भएको छैन, त्यो पनि अब त्यो बनेर पास भएर आउनु पऱ्यो होइन।
कि तपाईँ कहीँ न कहीँ त लिगलाइज त हुनु पर्यो नि।
होइन, एकछिन यसरी सुझाव दिँदा ठिक होला कि भाइलाई, if you are really interested to make wines, तपाईँले वाइनकै लाइसेन्स लिनु पर्यो।
हजुर
अनि डेभलप गर्दै गएर तपाईँले भेराइटी अफ वाइन, जस्तो तपाईँले अहिले ब्रान्डी बनाउनु भएको छ, वाइन बनाइराख्नु भएको छ, भोलि किवी बाहेक अर्को पनि कुनै फ्रुटको बनाउनु होला, त्यो लाइसेन्स नै लिनुभयो हुन्छ। लाइसेन्सको प्रक्रिया छ, त्यसमा जानु पऱ्यो भाइ। लाइसेन्सको लागि पहिला एप्लिकेसन त हाल्नु पऱ्यो नि त तपाईँले। First that is what you have to do. त्यसपछि अनि अरू प्रक्रियाहरूमा तपाईँलाई चाहिने फन्ड, तपाईँको फाइनेन्सिङ, तपाईँलाई कहाँ कहाँ के के अरू अप्ठ्यारोहरू आइलाग्छ त्यो तपाईँले बुझ्नु भएपछि then probably you can come to industry association, जहाँ तपाईँलाई यो सबै इन्फर्मेसन्सहरू तपाईँलाई उपलब्ध हुनसक्छ।
अब मेरो तर्फबाट चाहिँ तपाईँले इन्टरनेसनल कतिको केही रिच गर्न सक्नु भएको छ कि छैन कि के छ?
हजुर, इन्टरनेसनल अहिले हामीले कुनै पनि प्रडक्टहरू चाहिँ एक्सपोर्ट गरिरहेको छैनौँ। साथीहरूकै नेटवर्कहरूबाट पुग्न चाहिँ पुगेको छ होइन, मतलब त्यसरी नै हामीले B2B नै अथवा चाहिँ अलि ठुलो भोल्युममा हामीले चाहिँ एक्सपोर्ट गरिसकेको छैनौँ।
तर जानै सक्दैन।
तपाईँको फ्रुट पाक्यो, पाक्ने बेलामा चाहिँ तपाईँलाई बिकेन भने त्यसलाई कसरी प्रयोग गरौँ भन्ने तपाईँलाई अहिले ठुलो चिन्ता त्यही होइन, एक नम्बर चिन्ता हो त्यो।
हजुर हजुर
तपाईँले जुस बनाउन सक्नुहुन्छ या जुस बनाउनलाई लाइसेन्स लिन गाह्रो छैन, तितोराहरू त सजिलै बनाउन सक्नुहुन्छ। त्यो बाहेक जाम चाहिँ अलि अलि स्ट्यान्डर्डाइज जाम गरेर तपाईँले नेपालमा बनेको किवीको जाम भन्नुभयो भने त धेरै होटलहरूमा घर घरमा त्यो प्रडक्ट तपाईँको पुग्न सक्छ।
एक्ज्याक्टली।
त्यसलाई ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने र प्रडक्टको क्वालिटी इन्स्योर गर्ने काममा तपाईँले टेक्नोलोजीको सदुपयोग गर्नुहोस् न।
तपाईँको कुरामा मैले कहाँनिर जोडेँ भने तपाईँ एज ए अन्टरप्रिनर तपाईँको काम चाहिँ प्रडक्सन गर्ने हो कि तपाईँले यस्तो प्रडक्ट डेभलप गर्ने हो कि तपाईँले डेभलप गरेको प्रडक्ट चाहिँ कन्ज्युमरले मन पराउने हो।
हजुर
अब हेल्थको कुरा तपाईँको चिन्ताको विषय होइन कि त्यो कन्ज्युमरको आफ्नो चिन्ताको विषय हो। कन्ज्युमरको सबै हेल्थको चिन्ता हामीले लिँदैनौँ नि। हामीले त जाम बनाउँछौँ, मिठो जाम बनाउँछौँ, त्यो खाँदाखेरि कन्ज्युमरलाई एकदम आनन्द आउनु पर्यो, उहाँले स्वाद मानेर खानु पर्यो होइन। अब उहाँलाई सुगर कति लेभलसम्म हुने नहुने त उहाँले आफैले मेजर गरेर खाने कुरा हो नि त होइन।
धेरै सानो छ। यसलाई उहाँले भने के हो भने चिनी भए पनि जाम खाने मान्छेले खाइहाल्छ, तपाईँले बनाएर आफ्नो प्रडक्टको सदुपयोग गरेर व्यावसायिकता डेभलप गर्नुभयो हुन्छ भन्नु सुझाव दिनु खोजे उहाँले।
हो। अर्को कुरा, अब तपाईँलाई जामको मार्केट जुन तपाईँले स्टडी गर्नुभएको छैन, म रिटेल चेनबाट जामको मार्केट त यति ठुलो छ नि होइन, विदेशी जामले हाम्रो डिस्प्ले ऱ्याक भरिरहेछ। तपाईँले किवीको बनाउनुहोस् न, त्यति मात्रै होइन, खजुरीको पसलले नेपाली फ्रुट्स एन्ड भेजिटेबललाई मात्रै सेल गर्छ कि हामी विदेशबाट आएको फ्रुट्स एन्ड भेजिटेबल सेल गर्दैनौँ भन्दाखेरि तपाईँले किवीलाई प्याक गरेर ल्याउनुहोस् न, त्यहाँ राख्नुहोस् होइन।
हजुर
ओ मुस्ताङबाट स्याउ आइरहेछ, तपाईँको उसबाट आलु आइरहेछ होइन, सर्लाहीबाट आँप आइरहेछ भने पोखराबाट किवी किन?
हजुर
किवी अहिले आउँदैछ हामी कहाँ होइन, किवीको फार्मर्सहरूले हामी कहाँ किवी ल्याउँदैछ।
नेपालमा धेरै ठाउँमा किवी फलिरहेको छ अहिले।
तपाईँले धेरै ठाउँमा छ।
हो हजुर
मेरो चाहिँ अलिकति तितोरामा इन्ट्रेस्ट, because यसबाट फर्केर आएको अनि अहिले चाहिँ मैले बिग स्टोर्सहरूमा चाहिँ I C a huge, जसरी पहिला चिप्स आयलहरू भरिन्थ्यो, अहिले चाहिँ यो ड्राई फ्रुट्स र चाहिँ यो स्पाइसी क्यान्डिज, यो चाहिँ सल्टी क्यान्डिज अनि स्विट क्यान्डी हरूको चाहिँ एकदमै बुम छ
हो,
हजुर
साउथ अमेरिका र उता। सो फर्स्ट अफ अल अब इन्टरनेसनल अलिकति रेडी हुने प्रोसेस पनि इनिसिएट गर्ने मैले अघि कुरा गरिहालेँ।
हजुर
तर म चाहिँ अलिकति प्याकेजिङमा पनि अलिकति कन्सर्न छु। I know packaging is अब सबैको आफ्नो हेर्ने तरिका हुन्छ, it might be expensive and stuff, तर चाहिँ अहिले मैले यसो यहाँबाट हेरिरहेको छु होइन, मैले नजिकैबाट त हेरिरहेको छैन, तर for me it looks more like अचारको कि के को जस्तो। So I can not have a feel कि मैले पसलमा गएर ओहो यो क्यान्डी त खाइहालौँ र मेरो छोराछोरीलाई पनि यो किवी क्यान्डी आएछ होइन, you wanna try rather than अरू कुनै क्यान्डी, this is something नेपालमा प्रड्युस भएको र समथिङ केही फ्रुटको कन्टेन्ट पनि छ यसमा भन्ने हिसाबले अलिकति गिल्ट फ्री गर्नु चाहिँ प्याकेजिङमा चाहिँ I C अलिकति ट्रेन्डिङ। सो त्यसलाई चाहिँ छिटोभन्दा छिटो हजुरले प्याकेजिङमा त्यसमा चाहिँ I can also work with you. Just ब्रान्डमा lot of work needs to be done digitally, branding wise होइन, र इन्टरनेसनल रेडिनेसको लागि मैले चाहिँ त्यति।
हजुर, thank you so much ma'am for your offer as well.
एकदम सही।
र we are looking forward to it. अहिले हाम्रो चाहिँ मेन कुरा भनेको नै हामीले त उत्पादन गरिरहेको छौँ, लाइसेन्स पनि लियौँ डिएफटिक्युसीको, यसको हेल्थ प्यारामिटर वेजले त्यो सबै कुराहरू प्यारामिटर पनि पुग्यो। तर अहिले हामी चाहिँ मेरो वान अफ the आक्स भनेको मार्केटिङ एन्ड ब्रान्डिङ नै थियो र अहिले चाहिँ हामीले यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ, I agree that. र हामीले चाहिँ यसलाई कसरी गर्ने, हजुरहरूले चाहिँ मलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, if you feel energy in me अथवा चाहिँ if you see the potential then हजुरहरूले सपोर्ट गर्नुहोस्। I can definitely and we can definitely grow do and we can definitely say that our product जुन चाहिँ यो चाहिँ बाहिर एक्सपोर्टको लागि चाहिँ एकदमै पोटेन्सियल छ यसको, र यसलाई चाहिँ हामीले त्यो वेमा लगेर कसरी गर्नुपर्छ, I need that guidance.
Yep.
म त्यो तितौरा चाहिँ यदि उहाँले आफ्नो स्टोरमा राख्नुहुन्छ भने डिजिटली मैले सपोर्ट गर्न रेडी छु।
खोलाउनु है,
We can collaborate together to take the product to the next
अरू
Test गराउनु न, Test गराउनु सबैले।
level.
चाहिँ मसँग अहिले खोल्न नमिल्ने कुरा छ धेरै,
होइन, यिनीहरू त हामी खोल्दैनौँ अहिले।
अनि हातले झिक्नु भयो
तपाईँ भ्याटमा रजिस्टर्ड छ?
छैन,
ए, भ्याटमा रजिस्टर्ड।
होइन, कृषिमा लाग्दैन होला नि भ्याट।
हजुर, लाग्छ नि, प्रोसेस गरेपछि भ्याट लाग्छ, प्रोसेस गरेपछि लाग्यो।
भ्याट लाग्छ यसमा? भ्याट लाग्छ?
किवी बेच्यो भने लागेन। ए, ड्राई रहेछ त।
ड्राइड हो।
Anyway, Krishna भाइ, फर्स्ट अफ अल
अर्को स्मेल अर्को आयो
यो तपाईँलाई चाहिने मेसिनरी भन्दा पहिला पनि तपाईँले क्रिएट गर्ने प्रडक्ट्सहरूको यो लिस्ट आउट गर्नुहोस् है।
होइन, फर्मेन्टेसनको स्मेल आयो।
हजुर
अर्को कुरा तपाईँको जुन चाहिँ यो तपाईँले धेरै काम गरिसक्नु भएको छ यो एउटा वाइन र ब्रान्डी निकाल्नेमा, यसको एक्चुअल लाइसेन्सिङ प्रोसेसमा जानुभयो हुन्छ, किनभने त्यहाँ मार्फाको ब्रान्डीहरू धेरै नै आइसकेको छ, अलिक माथि गयो भने स्याउको पनि।
हजुर
त्यसै कारण तपाईँ if you're so much interested, get a license. सबभन्दा पहिलो चाहिँ तपाईँले चाहिने जुन मेसिनरीको तपाईँले कस्ट भन्नुभएको छ त्यो चाहिँ कुन चाहिँ प्रडक्ट र कहिलेसम्म लाने भन्ने कुरा, त्यसको मार्केट पनि हेरौँ। अर्को कुरा यो जुन एल्कोहलको ब्रान्डिङ छ नि, तपाईँ प्रोफेसनली नै जाने हो भए, नभए यो बटलिङै नगरेर बेच्ने भए आफ्नै लोकल छँदैछ, त्यो तपाईँले गरिरहेको पनि होला, खाइरहेको पनि होला। त्यसै कारणले यसलाई प्रोफेसनल रूपमा तपाईँ प्यासनेट हुनुहुन्छ भने लाइसेन्सै लिनुहोस्, त्यसको प्रोसेस छ, बरु त्यसमा हामी पनि सहयोग गरौँला तपाईँलाई कहाँ के गर्ने भनेर।
हजुर
अनि once that is ready then मेसिनमा लगानी गर्ने कि केमा लगानी गर्ने। तर तपाईँको अलरेडी 80 लाखको तपाईँलाई रेभेन्यू जेनेरेट गरिसक्नु भएको छ per year. I was very happy to see that यो फ्यामिली बिजनेसमा तपाईँले राम्रै गरिरहनु भएको रहेछ। Let's look into the few products. यो दुई तिनवटा प्रडक्ट्समा त्यसको लागि मार्केट यहाँ छ, यसको लागि ब्रान्डिङ र त्यसमा अलिकति प्रडक्ट डेभलपमा अझ राम्रो काम गरौँ, अनि थर्डमा चाहिँ यो लाइसेन्सिङमा काम गरौँ।
हजुर
त्यसपछि तपाईँहरूले कुन चाहिँ इन्भेस्टरसँग भेटाउनु पर्ने, कहिले कहिले आफू पनि रेडी हुनुपर्छ, दिन्छु भन्छ दिन्छ, तर अब के गर्ने भन्ने हुन्छ फेरि। तर यो कुरामा मलाई यतिखेर चाहिन्छ भने कति कुरामा ल्याब टेस्ट पनि चाहिन्छ होला होइन, त्यसमा हाम्रो सरहरू पनि सहयोग गर्नु सक्नुहुन्छ।
हजुर पाइन्छ।
हाम्रो हामी we are there for you.
हजुर
Prioritize गर्नुहोस्। If alcohol is your priority, then you have to work for alcohol. If jam is and let's say other candies is your priority, fruit त बेच्नु नै हुन्छ होइन। त्यो पनि तपाईँले चाहिँ आफूलाई पहिला आइडेन्टिफाई गरेर एउटा दुईवटा प्रडक्टमा पहिला काम गर्नुहोस्, सफल बनाउनुहोस्, पैसा पनि कमाउनुहोस्, अनि त्यो पैसा तपाईँले फर्दर अब जस्तो उदाहरणको लागि यही ब्रान्डीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ।
यसमै फोकस हो भने चाहिँ प्लिज अघि उहाँले भन्नु पहिला दर्ता गर्नुहोस्, लाइसेन्सिङ लिनुहोस्, त्यसपछि प्याकेजिङ मार्केटिङमा
लाइसेन्सिङ छ।
I think you will get technology, केही ठुलो इस्यु छैन, तपाईँले पाउनुहुन्छ। टेक्नोलोजी पनि छ कि एउटा कस्ट नेपालमा अरू इन्डस्ट्रीहरूले तपाईँको यो किनिदिनु पनि सक्छन्।
सक्छ है त भाइ।
हजुर
त्यो प्रोसेस कुरा गर्नुहोस्, we'll take it one step at a time, सबै एकैचोटि गाह्रो छ है त।
Wish you all the best, don't give up.
हस्, thank you
हस्, thank you very much
Thank you, thank you.
thank you.
है।
Bye.
यो चाहिँ मैले सबै एउटा एउटा
हो,
होइन, यो हामीले टेस्ट गऱ्यौँ राजा, अरूलाई गराउनुहोस् न,
होइन राख्नुहोस्, होइन त्यति नराम्रो पनि छैन होला।
अरूले गराउनु भएको हुन्छ।
राम्रै छ, नराम्रो
No, एकदम राम्रो।
हस्, thank you.
भने होइन, राम्रै छ।
म त बिग फ्यान अफ तितौरा हो।
Thank you.
अब तितौरा खाने त यहाँ हाम्रो हुँदै हुनुहुन्छ नि बहिनी।
हस्, thank you. यो चाहिँ मलाई चाहिएन, यो चाहिँ यो चाहिँ चाहिएन, म नखाने पऱ्यो नि त।
हजुर चाहिएन होइन, हजुरले खानु पनि परेन, यसो लगेर चाहिँ यो पनि छ भन्ने सम्झना नै हुन्छ।
स्टोरमा
ल हजुरलाई अनि ठिक छ।
होइन राख्नुहोस् न।
I love to try this ठेकी, नाम चाहिँ ठेकी राख्नु हो,
आज बेलुका
ठेकी
हजुर
डिनरमा जाँदैछ,
हो, यहाँ राख्नुहोस् न, राख्नुहोस्। यो चाहिँ हामीले नलगे पनि यहाँ राख्नुहोस्,
म खान्न।
बाहिरबाट आएको
भाइहरूलाई यसो कसैलाई चखाउँला नि।
चखाउला नि होइन।
युएसबाट।
कति पर्सेन्ट अल्कोहल छ बाबु यसमा?
यसमा 32
32%। यहाँ छ नि, यहाँ ल्याउनु त तपाईँले।
32%
ए होइन, डिफ्रेन्ट हो यो डाक्टर
दुईवटा।
वाइनमा कति हुन्छ
साहब। यो
वाइनमा अलिक धेरै होला।
वाइनमा कति पर्सेन्ट हुने हो?
हजुर वाइनमा 8
14% होला नि, 13 14
8%।
8 हो।
त्यही त,
8
हजुर
32 त हाई, एकदम धेरै।
हुन्छ, हस्, हुन्छ भाइ, हस्, thank you very much.
ब्रान्डी हो नि त यो, ब्रान्डी।
ल।
हस्, thank you.
Thank you, thank you.
त्यो
30-40% हुन्छ नि।
ए हो। तर एउटा कुरा यो भाइले जुन कन्सेप्टमा काम गरिरहेछ, एउटा र मटेरियललाई फुल फ्लेजमा युटिलाइज गर्ने जुन सोच बनाएको छ नि,
उहाँ
oh, it's
त्यो चाहिँ राम्रो idea हो।
होइन, त्यसलाई नराम्रो भनेनौँ हामीले।
very good.
यो बनाउने हो भने तपाईँले यसैबाट तपाईँ यही टेक्नोलोजीमा काम गर्यो भने ऊ
यही टेक्नोलोजीमा
पर्यो
Exactly.
धेरै सफल हुनसक्छ।
हो,
या जाम बनायो भने जाम चिनी हालेरै बनाए खान्छ नि मान्छेले,
खान्छ।
हो,
चिनी नहालेको पनि जाम बनाउन सकिन्छ, टेक्नोलोजी त छ नि अहिले।
अब फेरि अहिले अल्टरनेटिभ सुगरहरूको पनि छ।
अनि एउटा हामी कहाँ चाहिँ कस्तो छ भने मिठाई खान्छ, ओहो धेरै गुलियो रहेछ भन्ने, मिठाई त गुलियो हुन्छ नि त, चिनीबाटै भन्ने।
छ अहिले धेरै। होइन होइन, दुइटै कुरा हो। कम गुलियो बनाएर पनि बनाउन मिल्छ।
यो क्वालिटीमा चाहिँ उहाँले काम गर्नु धेरै छ। तर एउटा राम्रो मैले पोजिटिभ एकदमै देखेको चाहिँ उसले जस्तै वाइन पनि बनाइरहेछ, जाम पनि बनाइरहेछ, तितौरा नि बनाइरहेछ, त्यो चाहिँ एकदम
हो, एक्सप्लोर गरेको छ, यो अन्टरप्रेनरसिप छ,
हो
जरुरी छ,
रिसर्च
हो।
अन्टरप्रेनरसिप छ, उसले गर्ने क्षमता राख्दो छ होला। र मलाई लाग्छ नेपालमा फेरि यो यस्तो खालको प्रोजेक्ट्सहरूलाई नेपालमा ब्याङ्किङ सेक्टरबाट पनि पैसा लगानी गर्ने ठाउँ छ।
त्यो राम्रो लाग्यो।
छ।
It was more of interaction. उहाँहरूबाट कमेन्ट लिएर ल उहाँहरूको के आउँछ त, त्यो रेस्पोन्स के आउँछ, प्रतिक्रिया भन्ने चाहिँ बुझ्न नेसेसिटी पनि थियो र त्यो मैले पाएँ पनि। र त्यो कारणले गर्दाखेरि भोलि अब कसरी लैजाने, यो स्टेप वाइज चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ definitely it has help me र मेरो एक्सपेक्टेसन चाहिँ धेरै हदसम्म चाहिँ मिट भयो जस्तो मैले चाहिँ महसुस गरेँ।
बाल्यकालदेखि नै खेतबारीलाई नै खेल्ने ठाउँ बनाएका कृष्णहरी अब बुढेसकालसम्म कृषि कर्ममै लाग्न चाहन्छन्, सफल कृषकका रूपमा। आफूले किताबमा पढेका कुरा व्यवहारमा उतार्न पाउँदा दङ्ग छन् उनी। उनको सपरिवार मिलेर आआफ्नो जिम्मेवारीका साथ यो काम गरिरहेका छन्। रोचक कुरा त सबैले आफ्नो कामको मासिक रूपमा पारिश्रमिक पनि लिन्छन्, अन्य दुईजनालाई रोजगारी पनि दिएका छन्। खेतीपातीमा सुख छैन, जीवन छैन भनेर कृषि कर्म र गाउँ नै छोड्नेहरुका बीच कृष्णहरी र उनको परिवार गाउँमै फुलेको छ, गाउँमै फलेको छ। उनीहरूको व्यवसायले सफलताका अरू यात्राहरू तय गरोस् र अरू धेरैलाई कृषि कर्म गर्न प्रेरणा दिलाओस् भन्ने कामना गर्दै आजको एपिसोडबाट बिदा माग्छौँ। अर्को एपिसोडमा अर्को व्यावसायिक आइडियाका साथ पक्कै आउनेछौँ। नमस्ते।
Idea Studio.